सधैँ यस्तो कालो भइराख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
कान्छामान दाइले यतिखेर अल्छी लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन।
त्यो काम गर्ने बानी भएछ, हिजो काम नगरेको यति अप्ठ्यारो लाग्यो त्यो सधैँ काम गर्ने, अनि यहाँ नभएर घरमा गएर एकछिन काम गरेँ। माननीयज्यूले स्टार्टभन्दा अगाडि एक वर्ष अगाडि यसको इस्टिमेट बनाउनुपर्छ भन्नुभएको थियो। त्यहाँ पछाडि हामीले इस्टिमेटतिर पनि खासै ध्यान दिएनौँ।
हजुर।
धन सरसँग बेला बेला कुरा हुने, दत्ता मामासँग बेला बेला कुरा हुने, तर त्यस्तो हामी भित्र छिरेर गरेका थिएनौँ।
थिएन।
त्यो एक दिन बतास आएको जस्तो हामी दुईजना डिस्कस परिराख्ने सधैँ। एक दिन त्यो दिन पनि त्यसरी नै डिस्कस पऱ्यो धनबहादुर राईसँग।
धनबहादुर राईसँग। हजुर।
अनि त्यति बेलै स्पोर्ट कुरा भयो, स्पोर्टमै जानुपर्छ भन्ने कुरो भयो। हामी त्यति बेला आयौँ, त्यति बेलै त्यसको भोलिपल्ट नै निर्णय ठ्याक्कै निकालेर हामीले काम सुरु गऱ्यौँ। तर हामीले यस्तो भनौँ न तपाईँको 60-65 लाख चाहिँ हामीले अनुमानेको पनि थियौँ। विदेशदेखि यस्तो रिसर्च आउँछ भनेर त हामीले कल्पना गरेका थिएनौँ। होला यस्तो अलिअलि आउला भन्ने खालको कुरा गरेको थियौँ। धन सर र मेरो कुरो चाहिँ के थियो भन्दाखेरि एक कट्ठा जमिन चाहिँ बेच्नैपर्छ, त्यो जग्गा बेचेरै भए पनि यो पुल बनाउनुपर्छ भन्ने खालको कुरा थियो। र भनेको उहाँहरूको दयालु मनलाई म जहिले पनि नमन गर्छु। मैले त्यो सोच्नु पऱ्यो भने त्यो यो पुल बनाउँदाखेरिको सबैभन्दा बिरमाइलो, मैले सहनै नसक्ने, मलाई सबैभन्दा ठुलो पीडा चाहिँ नगरपालिका एउटा सरकार होला, उहाँले दिनुभएको। उहाँले 300वटा जालीमा सही पनि गर्नुभयो। मैले फेरि मलाई थाहा थियो सरकारी निकाय भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सचिवालयमा छोड्ने अनि आनाकानी गर्ने हुन्छ। त्यो भएर मैले 2 घन्टा 15 मिनट कुरेर हाम्रो अहिलेका कावा मेयरलाई भेटेरै मैले सही गराएँ। अब त्यो मैले सही गराएको भन्ने खालको कुरा चाहिँ के थियो भन्नुहुन्छ भने मलाई पनि त्यो एक दुईवटा कुरा आउने भएकोले उहाँले सही गरेन भने दिँदैन, उहाँले सही गर्नुभयो भने चाहिँ त्यो कुरो प्राप्त हुन्छ भन्ने कुरो मैले पनि एक दुईवटा अक्षरमा देखेको छु।
सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दै आज म तपाईँहरूमाझ समसामयिक विषयमा कुराकानी गर्न एकजना यस्तो व्यक्तित्वलाई उपस्थित गराएको छु, ब्ल्याक डायमन्ड। हामी यहाँ पुलमा छौँ, फलामे पुलमा। फलामे पुलदेखि माथिको आदेश हो यो फेरि, होइन? फलामे पुल माथिबाट आएको आदेश। र श्रम संस्कृति पार्टीका 4 नम्बर अध्यक्ष अनि यो फलामे पुल निर्माण समितिका अध्यक्ष, घर दानाबारी तर सेउती खोलाको यो पुलको अध्यक्ष हुनुभएको छ कान्छामान दाई। नमस्कार दाजु, आराम हुनुहुन्छ नि?
नमस्कार। आराम भन्दा पनि अब त धेरै खुसियाली नै छाएको जस्तो।
दाइ माथिबाट ब्ल्याक डायमन्ड भन्नु कृष्ण भाइको खतरा ब्ल्याक डायमन्ड। तपाईँ यति यति कालो हुनुहुन्थ्यो र?
म यत्तिको चाहिँ थिएँ, यहाँ यसरी क्यामेरामा पनि देखाउनु, यत्तिको थिएँ, यत्तिको भयो। यो चाहिँ प्रकृतिले बनाएको, मलाई यसमा गुनासो छैन।
हजुर हजुर, भिटामिन डी पर्याप्त पाइयो।
यो सधैँ यस्तो कालो भइराख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
कान्छामान दाइले यतिखेर अल्छी लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन।
त्यो काम गर्ने बानी भएछ, हिजो काम नगरेको यति अप्ठ्यारो लाग्यो त्यो सधैँ काम गर्ने, अनि यहाँ नभएर घरमा गएर एकछिन काम गरेँ।
यो फलामे पुल अन्ततगत 1 महिना 2-3 दिनमा बन्यो, बनी छोड्यो। फिनिसिङ त भएको छैन तर बन्यो
छैन, बन्दैछ। अब यो यस्तो छ तपाईँको, यो छिटो बन्नुमा चाहिँ हाम्रोभन्दा पनि दाताज्यूहरूको हात, दाताहरूले जति पैसा दियो हामीलाई त्यति ऊर्जा बढ्यो।
है।
धन सर पनि राति उठ्ने, म पनि राति उठ्ने। अनि यसको सबैभन्दा छिटो बन्नुको मुख्य कारण चाहिँ गाडाङगुडुङकै पानी आउने। ठ्याक्कै पानी आएपछि चाहिँ त्यो रातभरिको पीडा हुन्छ नि, त्यो एउटा मान्छेलाई चिन्ता भनेको भावनासँग खेल्नु भनेको त भावना चाहिँ त्यति गाह्रो चिज रहेछ क्या। ठ्याक्कै अब राति गाडाङगुडुङ गरेपछि तपाईँको यस्तो टेन्सन हुने होइन, दाताज्यूहरूले त्यो अलिअलि गरेर दिएको पैसाले जाली किनेर राखिराखेको छ, त्यो बगाइदियो कि भन्ने टेन्सन। उता अर्कोतिर तपाईँको चाहिँ दाताले दिएको सिमेन्टले बनाएका पिलरहरू छ, त्यो पो ढालिदियो कि भन्ने पनि टेन्सन। दुईचोटि यो पुल बनाउँदाखेरि खोला बढ्यो।
है।
त्यो दुईचोटिको खोला बढ्दाखेरि हाम्रो दुईजनाको प्रेसर साह्रै नै बढ्यो क्या, एकदम धेरै प्रेसर बढ्यो।
धनबहादुर त पुक्लुकै ढले,
धन सर त ढल्नु पनि भयो होइन,
कान्छामान चाहिँ झन् ढलेनन् होइन।
म ढलिनँ। त्यो चाहिँ हामीले जहाँसम्म हामीलाई लाग्छ छिट्टै नै बनेको जस्तो हामीलाई पनि लाग्छ।
हाम्रो टार्गेट थियो 50 लाख, तर दाताहरूको यो पुललाई सहयोग उठ्यो 60 लाख भन्दा
60 लाखभन्दा अलिकति बढी उठ्यो।
बढी उठ्यो।
तर
अझै सङ्कलन भएको कति दार्चुलाको पुलमा सहयोग लिन बन्द गरेपछि यो पनि बन्द गर्दाखेरि चाहिँ निकैजनाले चाहिँ गुनासो गर्नुभएको छ, हामीले सहयोग गरेको उठाएको पैसा बुझाउन पाएनौँ भन्ने कुरा है। तर यो 50 लाखको पुल बनाउनका लागि, कुनै पनि संरचना बनाउनका लागि बिना हिम्मत बिना आँट यदि दाताले दिन्छ भने के ग्यारेन्टी छ? यो सोच आयो क्या तपाईँहरूमा? कसरी सुरुवात भयो अलिकति भनिदिनुहोस् न।
यो यस्तो छ, यो माननीयज्यूले स्टार्टभन्दा अगाडि एक वर्ष अगाडि यसको इस्टिमेट बनाउनुपर्छ भन्नुभएको थियो। त्यहाँ पछाडि हामीले इस्टिमेटतिर पनि खासै ध्यान दिएनौँ।
हजुर,
धन सरसँग बेला बेला कुरा हुने, दत्ता मामासँग बेला बेला कुरा हुने, तर त्यस्तो हामी भित्र छिरेर गरेका थिएनौँ।
थिएन।
त्यो एक दिन बतास आएको जस्तो हामी दुईजना डिस्कस परिराख्ने सधैँ। एक दिन त्यो दिन पनि त्यसरी नै डिस्कस पऱ्यो धनबहादुर राईसँग।
धनबहादुर राईसँग। हजुर,
अनि त्यति बेलै स्पोर्ट कुरा भयो, स्पोर्टमै जानुपर्छ भन्ने कुरो भयो। हामी त्यति बेला आयौँ, त्यति बेलै त्यसको भोलिपल्ट नै निर्णय ठ्याक्कै निकालेर हामीले काम सुरु गऱ्यौँ। तर हामीले यस्तो भनौँ न तपाईँको 60-65 लाख चाहिँ हामीले अनुमानेको पनि थियौँ। हामीले चाहिँ बाटोमा कुरा गरेको थियौँ धन सरसँग, 50 लाख भयो भने चाहिँ हामी उभाउँछौँ भन्ने खालको कुरा भएको थियो। तर 50 लाख होइन, दाताले हामीलाई 60, 65, 63 लाखै दिनुभयो। अहिले हामीसँग त्यो पैसा हामीसँग छ पनि, अझै फिनिसिङ गर्नु काम सार्वजनिक गर्नु पनि बाँकी छ।
सार्वजनिक गर्न बाँकी छ।
र हामीसँग सार्वजनिक भन्दाखेरि काम पनि अब तपाईँको शिलालेखदेखि लिएर चौतारादेखि लिएर यतापट्टिको बाटो खोल्नुदेखि लिएर अलिकति काम पनि बाँकी छ। अनि अहिले चाहिँ हामीले पैसा क्लोज गर्नुपर्छ भनेर चाहिँ तपाईँको 60 लाख पुगेपछि हामीले बन्द गर्ने भन्ने खालको एउटा हामीले निर्णय गऱ्यौँ। हाम्रो पूर्व वार्ड अध्यक्ष न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई अनि हामी सचिवज्यू बसेर कोषाध्यक्ष बसेर ठ्याक्कै गर्दा गर्दा 60 भन्दा पनि अलिकति बढी पैसा आयो। हिजो चाहिँ ठ्याक्कै हाम्रो लाउरे मामाहरूको स्टार्टमा यो संजोगले पनि ठ्याक्कै दिएको के, स्टार्टमा पनि तिन तहको हाम्रो लाउरे मामा है, लाउरे मामाहरू र पैसाको क्लोजिङ पनि त्यो ठ्याक्कै त्यो जुरेको के, उहाँहरूले नै समय दिएर हामी 30 गते चाहिँ हामी आउँछौँ भनेपछि हामीले ठ्याक्कै निर्णय पनि गऱ्यौँ।
लाउरे मामा शिलान्यास गर्ने नै लाउरे मामाहरू
उहाँहरूकै एउटा जुन पहिला छ त्यो पहिलालाई चाहिँ हामी मेट्नु नदिउँ भनेर हिजो ठ्याक्कै क्लोज गरेपछि राति मलाई दुईजना दाताले फोन गर्नुभएको थियो, तपाईँहरूले क्लोज गर्नुभएछ, हामी पैसा पठाउँदै थियौँ भन्नुभयो। मैले भने उहाँहरूलाई अब यो चोटिको लागि चाहिँ तपाईँहरूले हामीलाई दिनु पर्दैन, फेरि त्यस्ता आयो भने हामी तपाईँहरूलाई इन्फर्म गर्छौँ भनेर भन्यो। उहाँहरू एकजना त रिसाउनु भयो, दिँदाखेरि पनि तपाईँहरूले नठाप्ने तपाईँहरू कस्तो भनेर पनि भन्नुभयो। यसै मिडियादेखि उहाँलाई चाहिँ म दुई हात जोडेर पनि सरी पनि भन्न चाहन्छु। र यसरी हामीले गरिराख्दाखेरि विदेशदेखि यसरी सरसहयोग आउँछ भनेर त हामीले कल्पना गरेका थिएनौँ, होला यस्तो अलिअलि आउला भन्ने खालको कुरा गरेको थियौँ। धन सर र मेरो कुरो चाहिँ के थियो भन्दाखेरि एक कट्ठा जमिन चाहिँ बेच्नै पर्छ, त्यो जग्गा बेचेरै भए पनि यो पुल बनाउनु पर्छ भन्ने खालको कुरा थियो। र मैले यति छिटो गरी तपाईँको अंश पनि गरेँ, किनभने सङ्गोलमा त मलाई दिँदैन बेच्नुलाई, यो पुल बनाउनुको निमित्त त। अन्त त मैले के गरेँ भन्दाखेरि ठ्याक्कै अंश गरेर कितागात पनि गरेर मैले राखेको छु। अहिले पनि मसँग त्यो कितागात गरेको छ। ठ्याक्कै अनि घरमा मेरो मिसेससँग चाहिँ कुरा पनि गरेँ, वाइफसँग ठ्याक्कै कुरा गर्दाखेरि अब गरिसकेको काम गर्नुपर्छ भनेपछि ठ्याक्कै दत्त मामाले चाहिँ यहाँ तपाईँको 100 बोरा सिमेन्ट दिनुभयो। त्यो एउटा यो पुललाई चाहिँ मैले फेरि ठ्याक्कै विशेष गरेर एउटा जातीय कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म कता कता मनमा के म लिम्बू पुल जस्तो पनि लाग्छ क्या, त्यो स्टार्ट नै लिम्बूदेखि भयो। र फेरि त्यो सुरुवात पनि यहाँ शिलान्यास भइसकेपछि मामाहरू जानुभयो, केही दिएर जानुभयो र पनि पैसा अलिकति ब्याक भइराखेको थियो। ठ्याक्कै हाम्रो दत्त मामाले चाहिँ ठ्याक्कै छोएर ल भान्जा हो यो 100 बोरा मेरो भनेपछि त्यहाँदेखि तपाईँको स्पिड भएको ए ओभर स्पिड भयो है।
हो
कुनै दिन त तपाईँको बेलुकासम्म हामी यहाँ पैसा पनि लिनु नसक्ने दिनहरू पनि आयो। एक दिन त तपाईँको लिनु नभ्याएर दुईजनालाई त हामीले भोलिपल्ट पनि ल्याएका छौँ।
हो हो
त्यसरी पनि हामीलाई सहयोग गर्नुभयो, उहाँहरूको सहयोगी मनले हामीलाई सम्झिनुभयो, हामीलाई सम्झेर यो पुललाई सम्झेर यहाँका स्थानीयलाई सम्झेर त्यसै गरी माननीय हर्कराज राईज्यूको सम्झना गरेर उहाँहरूले जति सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद भन्दा अरू म केही पनि भन्न सक्दिनँ।
हजुर। यो पछिल्लो समय एउटा जुन खालको तपाईँहरूको आँट जग्गा बेच्ने थियो, धनबहादुर र कान्छामानले जग्गा बेच्नु परेन होइन त?
परेन। त्यो जुन एउटा कल्पना थियो हामीले चाहिँ अब यहाँको फेरि कस्तो थियो गुनासो भने यहाँ चाहिँ हाम्रो चारलाई चाहिँ माननीयज्यूले पनि धेरैपल्ट झुकाउनु भएको थियो कि।
ए हजुर,
अब समिति गठन गर्नु आएको दिन पनि राति 1 बजीसम्म यहीँ नै यही पुलमै नै आगो फुकेर बसे केटाहरू। 1 बजी राति गएर मेरो घरमा पुगे, माननीयज्यूले झुकाउनु भयो। अब त्यो त्यस्तै खालको मौसम थियो, तर तरहराको कार्यक्रम थियो, इटरी तरहराको, आउनु भ्याउनु भएन।
आउनु भएन। हजुर,
यहाँ तलपट्टि आएर उहाँ जानुभयो र त्यो पछाडि पनि फेरि उहाँ जाँदै गर्दाखेरि नगर अध्यक्ष ठ्याक्कै राजीनामा दिनुभन्दा 3 दिन 4 दिन अगाडि 4 नम्बर दानाबारीलाई 4 दिन मिसिन लेखेर जानुभयो। त्यो पनि हाम्रो धरान श्रम संस्कृति पार्टीका अध्यक्ष हाम्रो दिनेश सरले मिसिन एक दिन पठाउनु भयो, 2 घन्टा खनेर फर्किनु भयो। त्यतिकै त्यो पनि
त्यो पनि प्राइभेट मेसिन हो।
होइन, नगरकै पठाउनु भएको थियो। 2 घन्टा खनेर फर्किनु भयो। त्यतिकै पनि त्यहाँका स्थानीयहरूको रौनक अर्को थियो। त्यहाँ पछाडि ठ्याक्कै चुनाव भयो, भोट पनि राम्रो आयो। माननीयज्यू ठ्याक्कै खुसियाली मनाउँदै दानाबारी पुग्नुभयो। उहाँले भन्नुभएको छ, भिडियो मसँग छ, उहाँले म फेरि मिसिन पठाइदिन्छु भन्नुभयो, त्यो पनि पठाउनु भएन। त्यहाँदेखि हामीलाई त्यहाँका स्थानीयहरूले चाहिँ एकदम हामीलाई दाबी राखेको थियो क्या, धन सर मलाई पनि गाली गरेको गरेको गर्ने भयो। अब हामीले पनि सोच्यौँ त्यहाँ अब के गर्दा चाहिँ ठिक हुन्छ भनेर एउटा कल्पना गरियो, सानो मान्छेको सानो सोच भनौँ। त्यहाँ पछाडि यो पुललाई चाहिँ बनाउनुपर्छ भन्ने खालको कुरो आइसकेपछि स्थानीयहरू पनि सबै खुसी भयो क्या। अब यो बनाउनु मात्रै सुरु गरेपछि स्थानीय खुसी भयो। अनि त्यसमा हामीले ठ्याक्कै त्यसलाई पनि छोडिदिएको भए त हामीलाई त गाउँदेखि निकालै गर्थ्यो जस्तो भएको थियो ठ्याक्क।
हो हो।
तर दैव संजोग त्यस्तो भएन। माननीयज्यूले पनि आफ्नो जुन दिशानिर्देशनलाई राम्रो गरिदिनु भयो, साथै हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईले पनि आफ्नो जिम्मेवारी सम्झिदिनु भयो। यी सबै कुरोले आफ्नो जिम्मेवारीमा समग्रमा हेर्दाखेरि सबैले तराईको फाँट जस्तो मैदान बराबरी देखेकोले गर्दाखेरि यो पुल एक महिनामा ठाडो उभ्नु चाहिँ सफल भयो। यसमा नै सबैभन्दा ठुलो कुरो। र हामीले जग्गा पनि बेच्नु परेन है, हामीले कसैलाई त्यस्तो रुई कराई गरेर माग्नु पनि परेन। खालि उहाँले दिएको पैसा नै हामीले राख्नु सकेनौँ, किन भन्दाखेरि त्यो अझै धेरै के दिएको दिएकै गर्ने भनेको उहाँहरूको दयालु मनलाई म जहिले पनि नमन गर्छु। त्योभन्दा त म भन्न सक्छु।
कान्छा त एउटा कुरा कस्तो भने जुन एउटा तपाईँले थाल्नुभयो, काम थाल्दाखेरिको सुरुवाती चरण सञ्जीव सुब्बाको सधैँ हाम्रो निवर्तमान अध्यक्षज्यूले नाम लिनुहुन्छ, उहाँको 55,000 पैसाबाट सुरुवात भयो होइन।
हजुर
र सहयोगी दाताहरू पनि संयोग तपाईँले अघि भने लिम्बू पुल भने जस्तै सुरुबाटै लिम्बूबाटै सुरु भएछ होइन। त्यो हिसाबमा एउटा यो त्यस्तो छ। हाम्रो सुवर्ण नेम्बाङ दाइले चाहिँ राम्रो नाम के गर्नुभयो भने यसलाई सेउतीको फलामे पुल, दार्चुला पुलभन्दा पनि धनबहादुर कान्छामान राई पुल बनाइदिनुपर्छ भनेर उहाँले एउटा लेख्नु भएको छ है, एउटा राम्रो शब्द लेख्नु भएको छ। त्यो मैले अहिले म्यासेन्जरमा हेरेको, यो यहाँ अब अहिले नेट एभाइलेबल छैन, त्यसले मैले गर्न सकिनँ। जस यो पुल बनाउँदाखेरिको त्यो पीडा होइन,
हजुर,
तपाईँहरू त जनप्रतिनिधि पनि हुनुहुन्न थियो, राज्यको नियामक निकायको मान्छे पनि हुनुहुन्न थियो है। संसारभरिका मायालु मनहरूले तपाईँलाई सहयोग गरिरहँदाखेरि मन त्यसै त्यसै भक्कानिने गरी आफ्नै अभिभावक भनेको नगरले पटक्क नहेर्दा त कति मन भक्कानी होला है।
त्यो यस्तो हुँदो रहेछ, संसारमा सबै कुरो चाहिँ मिलेर आएका हुँदैन रहेछ, सबै कुरो बराबरी पनि हुँदैन रहेछ। जुन कुरोको पीडाहरू बोध गर्नुपर्ने थियो, जुन कुरोलाई चाहिँ हामीले लिएर हिँड्नुपर्ने थियो, मैले सुरुवाती चरणमा धरानका वार्डहरूलाई धेरै गुहारेँ। धेरैलाई गुहार्दाखेरि सबैले राम्रो प्रतिक्रिया दिनुभयो। पैसा नदिनु, सहयोग नगर्नु आफ्नो ठाउँमा छ। धरानका धेरैवटा वार्डमा म गएर वार्ड अध्यक्षज्यूहरूसँग बसेर सुरुमा सहकार्य गरेँ, सबैले प्रतिक्रिया राम्रो दियो। आफ्नै वार्डकोले छैन भन्नुभयो, अलिकति त्यो निराशजनक जस्तो थियो।
चारकै वडा कार्यवाहक वडा अध्यक्ष।
चारकोले चाहिँ हजुर केही छैन भनेपछि त्यो चाहिँ निराशजनक थियो। अब तपाईँले जुन उठाएको कुराहरू छ नगरको बारेमा, नगरलाई मैले पत्र बनाएँ। नगरलाई पत्र बनाएर एउटा 300वटा जालीको पत्र बनाएँ। यो चाहिँ दुःखको कुरा है, मलाई लागेको पीडा सायद संसारमा म बाँचिन्जेल जुनै कुनामा गए पनि संसारका पीडालाई बन्द गर्दाखेरि मैले त्यो सोच्नु पर्यो भने त्यो यो पुल बनाउँदाखेरिको सबैभन्दा बिरमाइलो, मैले सहनै नसक्ने, मलाई सबैभन्दा ठुलो पीडा चाहिँ नगरपालिका एउटा सरकार होला, उहाँले दिनुभएको। उहाँले 300वटा जालीमा सही पनि गर्नुभयो।
मैले फेरि मलाई थाहा थियो सरकारी निकाय भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सचिवालयमा छोड्ने अनि आनाकानी गर्ने हुन्छ। त्यो भएर मैले 2 घन्टा 15 मिनट कुरेर हाम्रो अहिलेका कावा मेयरलाई भेटेरै मैले सही गराएँ। अब त्यो मैले सही गराएको भन्ने खालको कुरा चाहिँ के थियो भन्नुहुन्छ भने मलाई पनि त्यो एक दुईवटा कुरा आउने भएकोले उहाँले सही गरेन भने दिँदैन, उहाँले सही गर्नुभयो भने चाहिँ त्यो कुरो प्राप्त हुन्छ भन्ने कुरो मैले पनि एक दुईवटा अक्षरमा देखेको छु। त्यहाँ पछाडि उहाँले 300वटा जालीमा पनि सही गर्नुभयो, मलाई त्यसको ओसी दिनुभयो। 3 दिन मिसिन भनेको थियौँ, 3 दिनमा पनि गर्नुभयो। तर उहाँले 28 दिनसम्म चाहिँ न हामीलाई जाली दिनुभयो, न हामीलाई मिसिन दिनुभयो, न आएर हेर्नुभयो।
नआएर हेर्नुभयो।
हामीले आशा चाहिँ आशावादी हामी त्यहाँ थियौँ। बरु तपाईँको 13, 14, 2 नम्बर वार्ड अध्यक्षज्यूहरूले मलाई के भन्नुभयो भने म छु है, दिनु भएन त्यो ठुलो कुरो होइन, तर जुन बेला म दुःखले उहाँहरूलाई सहयोग माग्नु गएको थिएँ अथवा उहाँहरूसँग केही कुरो सेयर गरेको थिएँ, तर उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने म छु, तपाईँहरू काम थाल्नु, म छु, सक्दो म सहयोग गर्छु भन्नुभयो। तर आफ्नै वार्डकाले चाहिँ के भन्नु भने केही छैन है, त्यो त मलाई त निराश बनाएको होला नि त। त्यहाँ पछाडि आएर मैले धन सरसँग कुरा पनि गरेँ। अरू अरू वार्डले, छिमेकी वार्डहरूले ठुलै सहयोगको आशा देखायो, नदिनु आफ्नो ठाउँमा छ, तर आफ्नै वार्डले चाहिँ निराश बनाएसम्म पनि भने। त्यहाँ पछाडि नगरप्रतिका आशाहरू पनि टुट्दै गयो, अब यस्तै रहेछ भन्ने। अन्तत लास्ट आवरमा आएर मिसिन पठाउनु भयो, 3 दिन पठाउनु भयो, एक दिन दुई, तर 3 दिन पठाउनु भयो, तर उहाँको घन्टा चाहिँ एक दिन 2 मिनट,
3 दिन त पठाउनु भयो नि फेरि। एक दिन बिहान 7 बजे पठाएको, 3 बजे आइपुग्यो।
3 बजी आइपुग्यो होइन, उहाँले 2 घन्टा 7 मिनट काम गर्नुभयो र अर्को दिन 2 घन्टा 37 मिनट काम गर्नुभयो, एक दिन तपाईँको 5 घन्टा 42 मिनट काम गर्नुभयो। टोटल गरेर उहाँहरूको हामीले सबै टिपेर राखेका छौँ। अहिलेसम्म 9 घन्टा पुगेको छैन। एक दिन भनेको त कम्तीमा पनि 8 घन्टा खन्छन् होला नि, 3 दिन भनेको त पुगेन।
ए 3 दिन खन्दा 9 घन्टा पुगेन।
अनि त्यहाँ पछाडि अब आशा पनि मऱ्यो, उहाँहरूको आशासँग हाम्रो भरोसा सकियो। यसरी हुँदै यो पुलहरू यहाँसम्म आइपुग्दाखेरि यो पुल उठ्नुमा धनबहादुर कान्छा राईको हात त होइन, उहाँहरूको आँखा मात्रै हो। तर यो पुल उठ्नुमा चाहिँ विशेष गरेर मैले भन्नुपर्दाखेरि 3 तहको लाउरे टोली नै सबैभन्दा अग्रपन्थी र विशेष गरेर टिम, त्यो टिम लगायत अरू विभिन्न नेपालमा रहेर नेपालमा आफ्नो बसोबास भइकन आफ्नो कर्मले विदेशमा गएर रहिरहनु हुने नेपाली दाजुभाइको पसिनाले बनेको यो त्यति छिटो बन्दो रहेछ।
ओहो, गोर्खा चौतारी टिम। हजुर, है
यदि यो राज्यको तर्फबाट गर्नु हो भने 3.5 करोडदेखि लिएर 4 करोडको हाराहारीको काम हो यो। र यति छिटोको त कुरै छोडिदिउँ, यो एक वर्षमा पनि बन्दैन थियो। हामीले त एक महिनामा ठाडो पार्यौँ भनेको त माननीय हर्कराज राईज्यूको नेतृत्व त त्यति साह्रो पावर रहेछ, स्ट्रङ रहेछ, तीव्र गतिमा कुद्दो रहेछ नि त।
दार्चुलामा काम भइरहेछ
दार्चुलामा काम भइरहेको छ, धरानमा तपाईँको गरिबको घर बन्दैछ, यहाँ पुल बन्दैछ, एकैचोटि यत्रो काम भइरहेको छ, सबै फेरि दाताले दिएर, राज्यको यहाँ एकै रुपियाँ पनि छैन त। गर्दा त राज्यमा यसरी विकास गर्नु सक्दो रहेछ, तर राज्यले नचाहेर कर्मचारी तन्त्र लाएर कर्मचारीलाई पालन पोषण गरेर पार्टीले कार्यकर्तालाई औरे बाउरेलाई पालेर चाहिँ सकेको देश रहेछ भनेर चाहिँ मलाई लाग्छ।
है। कारण त अब जसो तसो आज पुल सकिँदैछ, यो खुसीमा हामी बोलिरहेका छौँ होइन। तपाईँले यो पुल बन्नुको श्रेय 3 लाउरे त हलाइदिनु भयो अनि दाताहरूलाई दिनुभयो होइन। यसरी एउटा यो कस्तो भने विजयपुर पारीको गाउँ, सेउती पारीको गाउँ, सुगम नगरको दुर्गम गाउँको पीडा थियो यो।
हजुर हजुर
कमसेकम यो पीडामा हरेक साल यताका आमाहरूको लुङ्गी बग्ने जुन कुरा यहाँ मासतिरको एकजना दिदीसँग मैले कुराकानी गरेको थिएँ, उहाँको लुङ्गी बगाइदियो खोला तर्ने क्रममा, लाच ढाक्ने एक सरो कपडा पनि थिएन। त्यो बेलामा उहाँहरू चाहिँ भित्री वस्त्र लाउनुहुन्न थियो अरे।
हजुर।
यो खोलै खोला लुक्दै लुक्दै नहारेसम्म पुग्नुभयो उहाँ दुई पटक। यो खोलाले नै यहाँका बासिन्दालाई सङ्घर्ष गर्नु र कट्टु लाउन सिकायो भनेर उहाँले भन्नुहुन्छ कि अलक्षिणा खोला
यो यस्तो छ, यो खोला बाल्यकालदेखि नै हामीले देखेको। मैले अघि पनि भने वैशाख महिनामा यो खोला दुईचोटि उर्ल्यो।
पहिला
आज 31 गते लास्टा दिन होला यो महिना।
ए यो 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 भयो। हजुर,
अब भनेको यो कस्तो छ भने हिजोसम्म यो तरी अस्तिको दिन तरी नसक्नु खोला थियो, हिजोदेखि कमिलै हिँड्ने भएको छ नि। भनेको यो चाहिँ कस्तो भन्नुहुन्छ भने मैले जुन अस्ति पनि माननीयज्यूहरू पनि बिस्किनु भयो, रिसाउनु भयो, जुन मैले एउटा स्ट्याटस लेखेँ, मैले त्यो के लेखेँ त भन्दाखेरि दार्चुलामा देख्ने आँखाले धरान उपमहानगरपालिका वडा नम्बर 4 को सेउती खोलालाई देखेन। मैले त पीडा वहन गरेको होला नि त। मैले माग्ने, मैले घुर्काउने, मैले आशा राख्ने भनेको त गार्जेनसँगै होला नि, होइन, अरू कसैसँग होइन होला। त्यो मेरो भनाइ के थियो भन्दाखेरि यो खोला चाहिँ तपाईँको चाहिँ नि हिउँदोमा यस्तो हुन्छ, बर्खामा तरी नसक्नुहुन्छ, न यहाँ तुइन पनि थियो, जस्तो तपाईँले अघि भन्नुभयो
दार्चुलामा त तुइन्थ्यो,
त्यहाँ त तुइन थियो, यहाँ त तपाईँको नाङ्गो ढाक्ने एउटा कपडासम्म पनि थिएन। त्यो कुरो हामीले बुझेका थियौँ र त्यसलाई पनि छोडेर त्यो घटनामा जीवितै छ मान्छे, त्यो मान्छे अहिले पनि जीवित छ। तर योदेखि तल्लोपट्टिको एउटा 12 वर्षको बहिनीलाई त बगाएर मारेको पनि र 2-3 वटा बच्चा चाहिँ धेरै तल उद्धार पनि गरिएको छ, बगेका छन्।
बगाएर बगेका छन्
त्यसको पीडा चाहिँ हामीलाई एकदम यहाँका स्थानीयले दिइराख्नुहुन्थ्यो र मनमा पनि के लाग्थ्यो भन्दाखेरि हामी एक दुई अक्षर चिनेको मान्छेले, संसारमा केही ठाउँमा घुमेर बुझेको मान्छेले अब यो काम चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई लागेको थियो। जब माननीयज्यूले नै हामीलाई भनिसक्नु भएको थियो। त्यहाँ पछाडि ठ्याक्कै त्यो स्ट्याटसमा मलाई 60-65 हजारले गाली पनि गर्यो, तर वास्तवमा पछाडि थाहा पाइसकेर त्यो गाली गर्ने मान्छेले मलाई कान्छा राई ठिक रहेछ पनि भन्यो। किन ठिक रहेछ भन्नु भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो, जुन एउटा लाज ढाक्ने कपडासम्म नराखिदिएका यो अलक्षिणा खोलाले आफ्नो आमा र बाउको काख रित्तो बनाएका खोला, यो त्यस्तो खालको खोला, अब यो पुल तर्नु परेपछि त त्यो पीडा त अन्त हुन्छ होला नि त। हाम्रो सोच र माननीयज्यूको सोच पनि यो पुलदेखि मान्छे आवजात गरेर त्यस्तो पीडा चाहिँ अन्त होस् भन्नु नै जस्तो लागेर पनि हामीले यो थाल्नुभन्दा अगाडि फोन चाहिँ माननीयज्यूलाई गरेका थियौँ, तर उहाँले उठाउनु भएन। अब उहाँ माननीय भइसकेको मान्छे नउठाइसकेपछि धन सरसँग हामीले उहाँ यतिको कुरोलाई चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ भनेर हामीले गरेका थियौँ। पछाडि केही तिता मिठा कुरा भए पनि उहाँले हामीलाई फुल सपोर्ट गर्नुभएको छ। र मैले संसारभरिका नेपाली नागरिकहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि हिजो धरान उपमहानगरपालिकाका मेयर भइराख्दाखेरि आसपासको गाउँमा गएर हर्क साम्पाङज्यूले माननीय अहिले हुनुभएको छ, उहाँले श्रम गर्थ्यो भने अब चाहिँ देशैभरि श्रमदाताहरूले हर्क साम्पाङ खोज्नु हुँदैन र हर्क साम्पाङ नै नभए पनि हर्क साम्पाङ जस्तो चाहिँ हामीले भूमिका निर्वाह गरेर काम गर्नुपर्छ भन्न चाहन्छु।
है। अब अध्यक्ष, अब कान्छामान राई अध्यक्ष यो निर्माण समितिको आज यो पुल कसरी बन्यो र अहिले यहाँसम्म आयो। अब लगभग लगभग यो सकिने चरण कति टाइम लाग्ला? अब यो ऱ्यालिङ एकातिर सुरु भएको छ निकै, अब यो फिनिसिङ गर्ने कुरा, अब रङ लाउने मुनिबाट त सुरु भइसकेको छ होइन। अब यो फाइनल्ली चाहिँ कति दिन लाग्ला? अब
अब मोटामोटी हामीलाई सरसर हामी काम गऱ्यौँ भने पानीले हामीलाई डिस्टर्ब गरेन भने अब हामी 22 दिनभित्रमा सक्ने खालको एउटा चाहिँ निकालेको छौँ। हामीलाई ढिलो भनेको अबको शिलालेख हो। हिजोदेखि हाम्रो शिलालेखको नाम टिप्नु सुरु भएको छ। हाम्रो सचिवज्यूले नाम टिपेको टिपेको छ। अब हामी 3 दिनभित्रमा त्यो नाम टिपिसक्छौँ भन्ने खालको कुरा छ र हामी शिलालेखको लागि अगाडि बढ्छौँ। शिलालेख उता लेखिराख्दाखेरि हामी यहाँ त्यसको फिल बनाउँछौँ। बनाइसकेपछि हामी 15देखि लिएर 22 दिनभित्रमा चाहिँ अब सक्ने टार्गेटमा हामी छौँ। अब त्यसमा 2-3 दिन ढिलो छिटो त भइ नै हाल्छ।
अन्तिममा सम्पूर्ण दाताहरू, यो पुलसँग जोडिएका सम्पूर्णलाई के भन्नुहुन्छ अध्यक्षज्यू, निर्माण समितिको अध्यक्षको नाताबाट?
सर्वप्रथम त सम्पूर्ण देशवासी र प्रवासमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई आफ्नो सम्झेर तपाईँहरूले जुन एउटा सहयोग गरिदिनु भएको छ, हामीलाई अनुहार पनि नदेखिकन हाम्रो पहिलो कुरो त सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु। मिडियाले गर्दाखेरि संसारलाई देखाइदिनु भयो, संसारलाई चिनाइदिनु भयो। यसको म अध्यक्ष भइराख्दाखेरि मलाई नचिनिकन पनि तपाईँहरूले जुन गर्नुभएको सहयोग म सायद मेरो यो जन्ममा तिर्नु पनि सक्दिनँ, तर अर्को जन्ममा सक्यो भने तपाईँहरूलाई तिर्ने बाचा गर्दै सम्पूर्ण तीन तहका हाम्रा लाउरे मामाहरू, गोर्खा चौतारी टिम लगायत धरानका सम्पूर्ण पूर्ण हाम्रा दाताज्यूहरू हामीलाई आलु, पियाज, दाल, नुन, तेल, चामल दिनेदेखि लगायत तपाईँहरूले चिसो पेय पदार्थ हामीलाई लिएर खुवाउनु भएको छ। दही, मही गर्मीमा सम्पूर्ण सायद हामीलाई जापानदेखि हामीलाई चाहिँ पन्जासम्म सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई 10 औँला जोडेर नमन गर्न चाहन्छु। म कान्छा राई अध्यक्ष, यसको अध्यक्ष कालो राई, यत्तिको सेतो थिएँ, हजुरहरूले यत्तिको कालो देख्नुभयो, त्यसो भन्न चाहन्छु।
ब्ल्याक डायमन्ड।
म धन्यवाद भन्दा केही पनि भन्न सक्दिनँ।
धन्यवाद।
सम्पूर्णलाई धन्यवाद।